काठमाडौँको अहिले यो भद्रकालीको माहौल यहाँहरूलाई हामीले देखाइराखेको छौँ। पानी पनि परिराखेको अवस्था छ।
उजुरी दर्ता गरेन भने यिनीहरूको विरुद्ध फेरि अदालतमा जाने, प्रहरी परिसर विरुद्ध अदालतमा जाने भोलि। तर अहिले मसँग नागरिकता छैन, त्यो घाइते भएको पनि सबै डकुमेन्ट रहेन, सिभिलको मात्रै हिजोको मात्रै भयो, यो फिजियोथेरापी गर्न आउनु र यहाँ भन्ने मात्रै छ। त्यही भएर आज मैले बल गरेन, उजुरी त लिन्छ।
ए तपाईँले बल गर्नु भएन, यदि बल गर्दा चाहिँ उहाँले उजुरी लान्छन् भन्ने तपाईँलाई कतिको हुन्छ?
किनकि हाम्रो तलब भत्ताबाट एउटा स्कर्पियो इन्डियामा 18 लाखमा नेपालीमा पाइन्छ, त्यो स्कर्पियो यहाँ 60 लाखदेखि 70 लाखसम्म छ। हामी त यो कहाँ पुग्नु पर्ने होइन, यिनीहरूले करको सही सदुपयोग गरेको भए नेपाल त कहाँ पुग्नु पर्ने होइन, हो कि होइन भन्दा न।
हो,
अब यिनीहरूले दुरुपयोग गरिरहेछन्। अहिले पनि अब नेपाल पुलिस हो भने लिन्छ, अब होइन केपी ओलीकै पुलिस, रमेश लेखककै पुलिस, छवि रिजालकै पुलिस, अहिलेको आइजिबी के अरे उहाँकै पुलिस हो भने लिँदैन।
अहिलेको सरकारमा पनि केपी ओलीकै पुलिसहरू हो भनेर तपाईँले इङ्गित गर्न खोज्नु भयो।
होइन, यी परिवर्तन हुनुपर्ने हो। यहाँ नजानिदिएर जान्नुमा टाइम लागेको देखेर त ढङढङ्गी पुरानै छ कि जस्तो लाग्यो पुलिसहरूमा पनि। तर पछि गए, तर आधी घन्टा वेट गरेर गए, देखिहाल्नुभयो नि, यहाँ देख्नुभयो नि, यहाँ यस्तो छ। र अब यिनीहरूलाई तुरन्तै कारवाही होस्, कानुन बमोजिम हरेक व्यक्तिलाई, सबैभन्दा ठुलो मान्छेलाई पो कानुन लाग्नुपर्ने हो। यहाँ के हो, ठुलो मान्छेलाई कानुन लाग्दैन, सानो मान्छेलाई कानुन लाग्दैन है। यो त ठुलो मान्छेलाई पहिला कानुन लाग्नुपर्ने हो, कानुनको पालना त सबभन्दा ठुलो मान्छेले गर्नुपर्छ।
अब अन्त्यमा अहिलेको सरकारलाई के छ तपाईँको सुझाव सल्लाह?
होइन, यो सरकार के भयो भने, सरकार अब यो केटाकेटी सरकार भयो जस्तो छ, बुढोपाको मान्छे भए पनि यिनीहरूलाई कानुनै चाहिँदैन थियो, यो छानबिन समिति नचाहिने हो। यिनीहरूलाई त फौजदारी कसुर, है, फौजदारी कसुर लगाएर कानुन कारवाही गर्नुपर्ने हो। अब यो के भएर विलम्ब भइरहेछ, के भएर अविलम्ब यिनीहरूलाई तुरुन्तै कारवाही होस्, नभए हामी 25 गतेदेखि फेरि आन्दोलन गर्ने घोषणा तपाईँहरू मार्फत नै गरिरहेको
अब जेनजीले नगर्ने, अब अभिभावकले गर्ने,
छौँ। अभिभावकले गर्ने, म जेनजीको अभिभावक हुँ, सचेत नागरिक भएको कारणले भित्रै बस्नु मन लागेन, आन्दोलनमै आएको हुँ। तर रक्तदान गरेर आन्दोलन गरौँला भन्ने विचार थियो, पहिला हिर्काए, हिर्काए, भिडियो छ, भिडियोमा छ।
तपाईँलाई हिर्काइदियो।
तपाईँ पनि आज दर्ता गर्न आउनुभयो, तपाईँले दर्ता गर्नुभयो?
दर्ता गर्न आएको हो होइन, दर्ता मसँग नागरिकता नबोकेर आएको, सिभिलबाटै आएको हो, म उपचार गराएर आएको थिएँ, फिजियोथेरापी त्यहीँबाट आएको हो। अब तपाईँले यहाँ ठिकै कुरा गर्यो, तपाईँसँग भर्ना भएको कागज भिडियो छ, भर्ना भएको कागज नागरिकता अथवा केही आइडी मसँग नभएको कारणले आज ठिक छ, प्रक्रियामा जाउँ त।
जस्तै अन्य शहीदका परिवारहरू पनि उजुरी दर्ता गर्न आउनु भएको थियो होइन, उहाँहरूसँग तपाईँको भेट भयो, केही कोअर्डिनेसन भयो कि?
हजुर, भएन, भेट भएन, म त तलै बसेँ, माथि जाने एक्सेस रहेनछ होइन, अथवा के थियो मैले जान सकेन, म बैशाखी युजर भएको कारणले। अब यिनीहरूले लिनु पर्यो नि उजुरी त लिनु,
उहाँहरूले त भन्नुभएको छ उजुरी लिन मान्नु भएन प्रहरीहरूले।
प्रहरीले उजुरी मान्ने भनेन भने हुलाकबाट हाल्ने हो, हुलाकबाट नेपाल होइन, हुलाकबाट त प्रहरी परिसर के हो के हो, यो चिठी बुझेको साइन गर्छन्, चिठी बुझेको साइन गर्छन्, भित्र खोल्छन् प्रहरी परिसर भनेर हुलाकमा रजिस्टरी हालेर।
हुलाक पनि नेपाल सरकारकै हो नि तल्लोपट्टि। भनेपछि बालेन शाहले पनि पहिला इमेलबाट पठाउनु भएको थियो नि जुन एमालेलाई जुन के अरे 1 लाख जुन जरिवाना भनेर त्यही गर्ने।
हजुर, त्यही गर्ने, मेलबाट पनि गर्ने
अनि एमाले त तिरेको थिएन त्यति बेला, अनि कसरी लिन्छ प्रहरीले चाहिँ?
होइन, तिर्ला नि, ती त कानुन नमान्ने हुन्, हामी त कानुन मान्ने हो नि त। ती त अराजकै हुन्, गोली हान्ने हुन्, गोली चलाउने हुन्। देख्नुभयो नि तिनीहरूले जे गर्दा नि, छानबिन समिति बनाउँदा नि मुद्दा नलाग्ने, ऊ के अरे कसको गाडीले एकजना गाडीले कोशी प्रदेशको बच्चालाई थिच्यो, त्यो पनि कानुन नलाग्ने। लीला बल्लाभ अधिकारी के अरे मानव तस्करमा पनि न्यायाधिवक्ताको कार्यालयबाट लाग्ने नमान्ने, तिनीहरू त कानुन नमान्ने अराजक हो नि, हामी त कानुन मान्ने
भनेपछि जेनजीको सरकार छ अहिले, जुन जेनजीको सहितकै जुन दायरा लिन नमानेपछि खास के होला त यो सरकारले कहीँ
होइन। अब यो सरकार अलिक फाकिलो हुनु पर्यो, अलिक मेरो मन्त्री पनि कमै भए, अब जेनजीहरूको तर्फबाट, शहीद परिवारको तर्फबाट, घाइतेको तर्फबाट पनि त जानुपर्छ।
भनेपछि केपी शर्मा ओलीलाई जेल हाल्न सुशीला कार्की डराएकी हुन् होइन?
होइन, अब डराकी त नभनौँ, अब यो कानुनको दायरामा ल्याउनु पर्यो निर्देशन।
जस्तो कि तपाईँ घाइते हुनुहुन्छ, जेनजीको अगुवा भनेका सुदन गुरुङ र बालेन्द्र शाहलाई पक्राउ गर्नको निम्ति मागसहित अबको केही समयमा नेकपा एमाले निकट युवा सङ्घ यहाँ आउने चर्चा छ, के भन्नुहुन्छ त्यो बारेमा?
हजुर सर,
अब सुदन गुरुङ र बालेन्द्र शाह पक्राउ पर्दैछ, त्यो भइसकेपछि तपाईँहरू आन्दोलनमा जानेहरूलाई पनि आतङ्कवादीको करार त पहिले भइसकेको हो, अब तपाईँहरू पनि पक्राउ पर्ने शङ्का छ नि, के भन्नुहुन्छ अब यो बारेमा?
पक्राउ परे राम्रो, म त मेरो हकमा कसरी यो देशमा कानुन छैन, अन्तर्राष्ट्रिय कानुन त छ नि, भोलि यिनीहरूलाई कानुन लाग्दैन? यी के संविधानभन्दा माथि हुन्? संविधानभन्दा माथि त होइनन्। अब त्यो दुई चारजनाले कसैले के भन्यो भने त्यसो अब।
हस्, धन्यवाद।
यहाँभित्र हालिदिनु न, यो यहाँभित्र हालिदिनु त। भीम दाइ,
यति बेला उहाँहरू
जेनजी नै होइन नि, पीडितहरू आएको के, पीडितहरू आएको।
को हो?
यता आउनु, यता।
खै
फेरि बोल्दैन त बोल्दैन, भाग्दैन।
होइन, ठिक छ, केही फरक पर्दैन, थोरै बोलिदिँदा हुन्छ। यता आउनु। फेरि अनि तपाईँहरूको आवाज कसले राख्ने हुन्छ? हामीले यहाँ तपाईँले बोलेको के आवाज राख्ने? 2 मिनट
के गर्नु त भयो के
बोलिदिनु न, बोलिदिनु। हामीलाई थाहा छ तपाईँलाई समस्या परेको छ, तैपनि अब हामीले सकेसम्म तपाईँलाई सहयोगै गर्ने हो। त्यति दुई मिनट जति बोलिदिनु भयो भने तपाईँलाई पनि सजिलो हुन्छ, हामीलाई नि यसो इन्फर्मेसन दिनु पऱ्यो भनेर है। जाउँ, धेरै माथि नजाउँ न यहाँ।
लाइन लागौँ न, लाइन लागौँ।
तपाईँहरूको आवाज कसले राख्ने हुन्छ? हामीले यहाँ तपाईँले बोलेको के आवाज राख्ने? 2 मिनट
भयो के
बोलिदिनु न, बोलिदिनु। हामीलाई थाहा छ तपाईँलाई समस्या परेको छ, तैपनि अब हामीले सकेसम्म तपाईँलाई सहयोगै गर्ने हो। त्यति दुई मिनट जति बोलिदिनु भयो भने तपाईँलाई पनि सजिलो हुन्छ, हामीलाई नि यसो इन्फर्मेसन दिनु पऱ्यो भनेर है। जाउँ, धेरै माथि नजाउँ न यहाँ।
लाइन लागौँ न, लाइन लागौँ।
शहीद हुनुभएका मेरो भाइ बहिनीहरूको शहीद हुनु भाइ बहिनीहरूलाई म श्रद्धा व्यक्त गर्न चाहन्छु। जुन मेरो भाइ बहिनीहरूलाई देशको लागि बलिदान दिने मेरो भाइहरूको लागि ताकी ताकी गोली हान्यो, त्यो पापीहरूलाई छिटोभन्दा छिटो सजाय हुनैपर्छ। त्यसको लागि हामी पनि तयार छौँ, जे गर्न पनि हामी पनि तयार छौँ।
पापीहरू भन्नाले कसलाई इन्गित गर्न खोज्नु भएको?
अब त्यो जुन हाम्रो भाइ बहिनीलाई गोली हान्यो, आदेश दिने त्यो पापीहरूलाई चाहिँ छिटोभन्दा छिटो
किटानी जाहेरी चाहिँ कसको विरुद्धमा दिन लाग्नु भएको थियो तपाईँहरू?
हुनु पर्यो, त्यही भन्न चाहन्छु।
त्यही माग राखेर प्रहरीकोमा आउनुभयो होइन?
हजुर, त्यही माग राखेर छिटोभन्दा छिटो
उजुरी चाहिँ लियो कि लिएन उहाँहरूले?
हाम्रो भाइहरूलाई
प्रहरीले उजुरी लियो,
न्याय दिनु पर्यो, त्यही भन्न चाहन्छु।
प्रहरीले उजुरी लिनु भयो कि भएन?
त्यो पनि भएन।
किन यो त अन्याय भएन र?
अन्याय भयो, अन्याय अत्याचारै भयो। अब के गर्ने भने हामीले गर्न सक्ने केही छैन।
यत्रो लामो समयसम्म भित्र कसरी चाहिँ भित्र के गरिरहनु भएको छ?
अब खोइ त्यतिकै अलमल अलमल पऱ्यो,
अलमल बनायो तपाईँलाई।
के भन्नु उहाँहरूले चाहिँ के भन्नुभयो?
लिनु नसक्ने, उजुरी लिनु नसक्ने कारण चाहिँ के बतायो?
के भन्नुभयो?
अब खोइ अहिलेसम्म केही पत्तै लागेन।
पत्तै लागेन।
त्यतिकै।
हजुरको नाम चाहिँ?
मेरो नाम बिना महर्जन।
हजुरको नाम?
लिएन, उजुरी लिएन।
बिना महर्जन।
बिना महर्जन।
के भन्ने हो रे? के भन्नु हो नाम दाइ?
हजुर, तपाईँको डक्टर हो त?
धेरै टिम देखोस् भनेर, धेरै टिम देखोस् भनेर होला होइन? टोली
ओ भन्छ, यहाँभित्र हालिदिनु न, यो यहाँभित्र हालिदिनु त। भीम दाइ।
बेला उहाँहरू
जेएनजी नै होइन नि, पीडितहरू आएको क्या,
हँ?
पीडितहरू आएको।
को हो? यी को हुन्?
सुदन गुरुङलाई जुन उजुरी दायरी गर्नका लागि आज भद्रकाली परिसरमा आएका हुनुहुन्छ, उहाँहरूलाई उजुरी दर्ता गर्दै हुनुहुन्छ बालेन शाह र सुदन गुरुङलाई। उहाँहरूलाई नाममा उहाँहरूले
निमित्त यति बेला नेकपा एमाले निकट नेताहरू यहाँ उपस्थित हुनुभएको छ।
जेन्जीहरूलाई पूर्व अध्यक्ष समेत बडाल सहितको टोली यति बेला
उहाँहरूले बालेन लगायतको
भद्रकाली काठमाडौँमा आएको अवस्था छ।
जिल्ला
सुदन गुरुङलाई
बाटो छोडिदिनु न हामीलाई, बाटो छोडिदिनु त ल बाटो।
प्रहरी चौकी परिसरभित्र जाँदै हुनुहुन्छ। यहाँ गेटमा हुनुहुन्छ।
र यो जाहेरी दर्ता हुन्छ हुँदैन त्यो पनि हामीले तपाईँलाई बताउने।
काठमाडौँ जिल्ला परिसर काठमाडौँको अहिले यो भद्रकालीको माहौल यहाँहरूलाई हामीले देखाइराखेको छौँ। पानी पनि परिराखेको अवस्था छ र माहौल एकदम यहाँको ठुलो माहौल छ र यहाँनिर दुईतर्फी किटानी जाहेरी दिने कार्य रहेको अवस्था छ। एमालेको तर्फबाट